नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोनादा सेरोफेरो च्यानल। म तपाईँको साथमा छु, म मोसेस। विशेष कोभिड-19 को महामारीको समयमा हामी बाँचिरहेको छौँ। समस्त देशवासी, समस्त संसारभरिकै समस्त मानिसहरूको निम्ति हामी ईश्वरसँग प्रार्थना गर्छौँ, यो जुन महामारी चाँडै हटोस् भनेर। अनि अहिले चाहिँ म रिङटोङ थापाधुराको एउटा क्वारेन्टाइन सेन्टरमा छु। आज 6 मई, 6 जुन 2020 को दिन यहाँ पनि क्वारेन्टाइनमा बस्नको निम्ति विशेष एउटा बाध्यतावश भनौँ, एउटा परिस्थितिले गर्दा हाम्रो मानिसहरू, हाम्रो आफन्तहरू बाहिर गएर काम गर्न परिरहेको त्यो यथार्थसँग हामी अन्जान छैनौँ। यसर्थ उनीहरू अहिले घर वापसी भइरहेछ अनि सरकार पक्षले एउटा राम्रो पहल गर्दै हुनुहुन्छ, उहाँहरूलाई घरमा ल्याएर एउटा क्वारेन्टाइन सेन्टर बनाउने एउटा यो समाजको दायित्व पनि हो। अनि विशेष रिङटोङ थापाधुरामा पनि आज धेरैजना आउने हुनाले यहाँको क्वारेन्टाइन सेन्टरमा म रहेको छु। अनि अब चाहिँ म तपाईँहरूलाई विशेष यहाँ क्वारेन्टाइन सेन्टर कस्तो प्रकारको बनाएको छ, के कस्तो छ, यो देखाउनेछु, यो फुटेजहरू तपाईँलाई देखाउनेछु। त्यस पश्चात म थापाधुरावासीका एकजना समाजका कार्यकर्तासँग कुराकानी गर्नेछु। अहिलेको लागि यो फुटेजलाई तपाईँले निहार्नुहोला। फेरि पनि स्वागत गर्छु म सबै सबै मेरा प्रिय दर्शकवृन्दलाई। तपाईँले अहिले मलाई सेरोफेरो यो छु तपाईँको साथमा मोसेस। अनि विशेष चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनेको छु कि अहिले म चाहिँ रिङटोङ थापाधुराको क्वारेन्टाइन सेन्टरमा छु। विशेष हाम्रो आफन्तहरू एउटा बाध्यतावश भनौँ, एउटा परिस्थितिले गर्दाखेरि बाहिर काम गर्नु गएको धेरै छन्। अनि विशेष चाहिँ अहिले चाहिँ घर वापसी भइरहेको छ। अनि विशेष आज थापाधुरामा पनि त्यस्ता धेरैजना हाम्रो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। अहिलेको लागि चाहिँ मैले तपाईँलाई अघि पनि भनेको छु कि हामी थापाधुरा ग्राम सुधार समितिको एकजना कार्यकर्तासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग म कुराकानी सुरु गर्छु। हजुरलाई स्वागत छ विशेष त है। विशेष कतिजना आउँदै हुनुहुन्छ हाम्रो?
आज चाहिँ हाम्रो दुईजना।
दुईजना आउँदै हुनुहुन्छ।
बेङ्गलोरबाट दुईजना प्रवासी हाम्रो भाइहरू आउँदैछ।
हजुर, उनीहरू यहाँ आउनुभन्दा अगाडि नै इन्फर्म भएको थियो होइन? के कस्तो हुन्छ नि, एउटा रेजिस्ट्रेसनहरू गर्नुभयो हो?
पहिला हामीले तिनीहरूलाई इन्फर्म, मतलब तिनीहरूले उयो गरेको थिएछ, रेजिस्ट्रेसन गरेको थिएछ। अन्त त्यो अनुसारै अब जस्तो हामीले जिटिए थ्रु नै लिएका छौँ यहाँनिर है।
हजुर हजुर।
पहिला हामीले अब यहाँ हाम्रो दुईजना प्रवासी भाइहरू आउँदैछ भनेर यहाँ हाम्रो सर्भिलेन्स कमिटीलाई, जुन चाहिँ हाम्रो एउटा टिम बनाएको छ सर्भिलेन्स टिम, त्यो टिमलाई हामीले सूचित गर्यो र त्यो सिस्टममै ल्याउँदैछौँ हामीले।
हजुर हजुर।
पहिला एनजिपीमा कति बजी, आज बिहान 3 बजीतिर तिनीहरू ल्यान्डिङ भयो, अब झऱ्यो है त्यहाँनिर। त्यहाँबाट पछाडि फेरि त्यहाँबाट फेरि तिनीहरू बसबाट यहाँ सोनादा ल्यायो, सोनादाबाट चाहिँ अब यहाँनिर उनीहरू पैदलै आउँदै रहेछ अहिले चाहिँ।
हजुर, एकदमै दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ अहिले सोनादा सेरोफेरोलाई। अनि विशेष अहिले हामी थापाधुरा क्वारेन्टाइन सेन्टरमा छौँ। अनि विशेष अर्को कुरा मलाई सोध्नु मन लाग्यो, यो जुन क्वारेन्टाइन सेन्टर हामीले यहाँ बनाएको छ होइन, अब यहाँ बसी बसी त एकदमै यिनीहरूलाई हामीले निगरानी गर्नु पऱ्यो होइन, त्यसको लागि के कस्तो सेड्युल छ तपाईँको गाउँ पक्षबाट?
विशेष गरेर अब यहाँ हामी जम्मै अब एक समाजमा है, सामाजिक मान्छेहरू जम्मै एकमुष्ट भएर नै यो हामीले काम गरेको छ। यो हाम्रो एउटा राम्रो पहल पनि भएको छ है। यसको लागि चाहिँ हामीले यहाँनिर अब कतिजना अब त्यो हुन त त्यस्तो छैन हाम्रो गाउँठाउँमा, त्यो मदपान मद मदिराहरू गर्ने प्रायः छैन, सिधा सोझा नै छन् हाम्रो गाउँवासीहरू।
हजुर।
त्यसैले अब हामी यो पनि उनीहरूकोबाट यो पनि अपेक्षा राख्छौँ कि अब आउँदो दिनहरूमा अब यहाँनिर त्यस्तो असामाजिक अमानवीय कामहरू नगरिदिने हाम्रो गाउँ समाजलाई म यहाँबाट अनुरोध गर्दछु। विशेष गरेर अब कतिजना अब है त्यस्तै भइहालेछ भने चाहिँ भविष्यमा है हामीले यहाँनिर उनीहरूको लागि चाहिँ कतिजना अब गाउँको भोलिन्टियर भाइहरू तैनात गरेका छौँ कि उनीहरूलाई निगरानी गर्ने।
हजुर।
अब कतिजना बदमासहरू आयो भने अब सायद ठुलै मान्छे मातेको मान्छे पनि नआउला, केटाकेटीहरू आइदिएला है। त्यसको लागि चाहिँ अब नआउन्, नानीहरूलाई त जोगाउनु पर्यो। यो एउटा डरलाग्दो महामारी हो है, उनीहरूमा नानीहरूमा यो रोग सङ्क्रामित नहोस् भनेर हामीले यहाँनिर भोलिन्टियरहरू पनि तैनात गरेका छौँ।
हजुर। हजुर। एकदमै राम्रो है यो कुराहरू, एकदमै राम्रो कुरा हो। यो यहाँ मात्र होइन, प्रायः सबै ठाउँहरूमा नै एउटा क्वारेन्टाइन सेन्टर बनाइकन हाम्रो मान्छेलाई राख्ने काम गरिरहेको छ। यो एउटा सरकारी एउटा यो एउटा सिस्टमेटिक कुरा पनि भइरहेको छ है। अनि अर्को प्रश्न मलाई के राख्नु पर्यो भनेदेखि अब यिनीहरूलाई त्यो भित्र बस्दाखेरि त खाद्यान्नको एउटा आवश्यकता हुन्छ होइन, कसरी मिलाउनु भएको छ हजुरहरूले?
यो खाद्यान्न चाहिँ हामीले मुष्टदान गरेर जस्तो गाउँबाट चामलहरू, दालहरू, तेलहरू उठाएर यहाँनिर राखिदिएको छौँ र यहाँनिर हामीले उनीहरूलाई चुलाहरू, चुला चौकाहरू, यताउति दाउराहरू, अब सेनिटाइजरहरू जम्मैको व्यवस्था अब जति सकेका छौँ हामी गाउँ समाजले अब त्यति चाहिँ हामीले गरेका छौँ। जस्तो यहाँनिर हामी बेलुका पाखा त्यो धुवाहरू अब है, अब त्यो कतिवटा कीटाणुहरू, ब्याक्टेरियाहरू, अब भनौँ यो भाइरसै अब त्यो एउटा विश्वास हो हटिन्छ होला भनेर त्यसको पनि हामीले यहाँनिर प्रावधान त गरेको छौँ, एउटा अब जहाँसम्म हामीले सक्दो चाहिँ गरेका छौँ।
प्रावधान गर्नुभयो। हजुर, अन्तिम प्रश्न राख्नु मन लाग्यो, तपाईँले अहिले अन्तिम यो महामारीको समयमा है सबै हामीलाई हेर्ने दर्शकहरूलाई तपाईँकोबाट एउटा मिठो सन्देश के दिनुहुन्छ?
अब मेरो एउटा मबाट चाहिँ के छ भने सन्देश एउटा सकारात्मक सोच राखेर हिँड्नुहोस्, कुनै प्रकारको अफवाहमा नजाने, विभ्रान्तिहरू नफैलाइदिने है। अब यसलाई अब जम्मै अब यो एउटा युद्ध नै हो है, अब यो कोरोना रोगबाट अब पार पाउनुपर्छ, जम्मै नै एउटा वरियर भएर नै लड्ने म जम्मैलाई यही नै अब आह्वान गर्छु।
एकदमै thank you भन्न चाहन्छु म। हाम्रो थापाधुरा ग्राम सुधार समितिका एकजना कार्यकर्तासँग हामीले कुराकानी गरिसकेका छौँ। तपाईँले हेर्दै हुनुहुन्छ सोनादा सेरोफेरोलाई। अहिलेको लागि चाहिँ म पनि यहाँबाट जाने बेला हुन्छ है। तपाईँलाई हामीले सबै यहाँको फुटेजहरू पनि देखाएका छौँ। यदि हजुरले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, मेरो यही हजुरलाई अनुरोध छ। अनि यस्ता नयाँ नयाँ खबरहरू हामी तपाईँलाई लिएर आउँदो दिनमा आउनेछौँ। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।